Politicization of crime and the criminalization of politics is the dangerous condition of the regarding country. स्विजरल्यान्डको राजदूतले एउटा चिठी दिएको छ, मैले अहिलेसम्म गोप्य गरेर राखिदिएको थिएँ। अब मलाई अति भयो, म त्यो पेपर म एकाध महिनाभित्रमा नभए 10-15 दिनभित्र बाहिर निकाल्छु। पशुपति शर्माको गीतमा भनेको कुरा थोर भयो, त्योभन्दा धेरै हदसम्म भ्रष्टाचार छ। त्यही कुरा थपिनुपर्छ, सबैतिर लुट छ। फर्सीको रासो जनताको रासो भनेको देशको प्राण हो। 70 लाख घुस खाने आयुक्त राजनारायण पाठक त घरमै हुनुहुन्छ। हामी राणाकालका हुक्के ढोके भतुवा नोकर कम बेसी होला अरे, 1 अर्बमा 100 करोड हुन्छ होइन। यो देश हाम्रो हो, हामीले सुधार गर्नु पर्यो। जागिर त घुस्या भुस्या छुस्या जडेहा कप्ट्या र द्रव्य पिसाचहरूलाई पो जागिर जाँदा पिर हुन्छ। 16 जिल्लाको चुनाव गराएँ र मोरङमा चाहिँ म डाइरेक्टर कम जिल्लाको हाकिम थिएँ। त्यहाँ जिल्ला कार्यालय हुँदैन। त्यो मोरङ जिल्लाको 18वटा माननीय भनेको 6वटा यहाँ लालबाबु पण्डित सहितका 6जना यहाँ आउने र 12जना उहाँको चाहिँ मैले नै गर्नु पर्थ्यो। एउटा तेह्रथुम ताप्लेजुङ र सङ्खुवासभाको हाकिमलाई 2 ग्रेड रोका गर्दैन।
यति बेला नेपाल सरकारका उपसचिव प्रेम सञ्जेलले विश्लेषण गर्नुहुनेछ। नेपालमा भ्रष्टाचार किन यति धेरै मौलायो, भ्रष्टाचारको मुख्य कारण के हो, यसको निर्मूल कसरी गर्न सकिन्छ? प्रेम सञ्जेलजी स्वागत छ।
धन्यवाद, नमस्कार।
निकै नै जोस र जाँगरका साथ भ्रष्टाचार विरुद्धको अभियानमा खट्नु भएको छ, डट्नु भएको छ।
हो बिल्कुलै, म त आफ्नो खर्च गरेर हवाईजहाजमा भाडा तिरेर काठमाडौँमा भ्रष्टाचारको विरुद्ध बोल्न आएको, जबकि टेन्टेटिभली 3 महिनाको तलब पनि पाएको छैन। म घरको पैसा खर्च गरेर देशको राष्ट्रिय रोग भ्रष्टाचारको विरुद्ध एकदम जेल ज्यान र जागिर माथि हिँड्ने, बात हात र लात तिनवटा कुरा चलाउने कसम खाएर म चाहिँ अहिले रणमैदानमा उत्रेको छु।
यति बेला नै किन सक्रिय हुनुभयो? हिजोको दिनमा तपाईँ किन चुप लागेर बस्नुभएको थियो? कहाँ हुनुहुन्थ्यो?
कस्तो राम्रो कुरा गर्नु, तपाईँलाई धन्यवाद मित्र। म चुप लागेको थिइनँ, म तपाईँलाई केही कुरा भन्छु। इतिहास, म 2038 साल कार्तिक 28 गते सेती अञ्चल अदालत दिपायल सिलगढीमा एउटा अस्थायी निजामती कर्मचारीको रूपमा भर्ना भएको थिएँ र त्यहाँ हामीले अदालतमा घुस खाइन्छ, यो तपाईँलाई थाहै छ। सबै अदालतमा खाइँदैन होला, त्यो बेग्लै कुरा हो। न्यायाधीश र न्यायालय भ्रष्ट भए, यो कुरा तपाईँ हामीले छुपेको छैन।
अदालतमा मात्र होइन, नेपाल सरकारका कर्मचारी भ्रष्ट छन्।
छन्, त्यो चाहिँ त्यस ठाउँबाट चाहिँ करेक्सन हुनुपर्ने हो। Ultimate truth of life is death and the ultimate truth of practice is justice भनिन्छ।
करेक्सन गर्नलाई हामीसँग संयन्त्र छ, तपाईँ बोलेर हुन्छ यति बेला?
एकदम ठिक कुरा गर्नुभयो। कस्तो हुन्छ भने ती संयन्त्रहरूले गर्नुपर्ने जति काम नगरेकाले हामी उफ्रिएर आउनु
अनि संयन्त्रले गर्न सकिने भने एउटा युवा जोस र जाँगरका साथ अगाडि बढेर केही हुनेवाला छ?
होइन, हुन्छ। महात्मा गान्धीलाई गोरालाई भगाउनुपर्छ इन्डियाबाट, यिनीहरू फिरङ्गी हुन्, यिनीहरूले चाहिँ हाम्रो देशलाई उपनिवेश बनाए, एक झापड हान्यो भने अर्को गालो थापिदिनु भन्दा महात्मा गान्धीलाई बौला भन्थे।
तर महात्मा गान्धीको पालो होइन नि त अहिले।
त्यो होइन, तर त्योभन्दा पनि सशक्त हामीसँग अरू आइडिया छ नि त। त्यो बेलामा मानिसहरू चाहिँ लाटा सोझा थिए, त्यसो भन्दा मान्थे भन्ने कुरा छ भने अहिले हामीसँग यस्तो सशक्त सञ्चारको साधन छ। तपाईँले अहिले नै यो चाहिँ इन्टरभ्यूलाई कुनै पनि सञ्चारको साधनमा हाल्नुभयो, माध्यममा हाल्नुभयो भने अमेरिका, बेलायत, जापान, तपाईँले अघि भन्नु 210 भन्दा बढी देश छन् संसारमा, 192 कि 93 त संयुक्त राष्ट्रसङ्घमै छन्, तिनीहरूमा एक क्लिक गर्दा पुग्छ। त्यसैले हामीसँग महात्मा गान्धीको पालाको भन्दा राम्रा कुरा पनि केही छन् र भ्रष्टाचार गर्ने र गराउनेहरू र नियत खराब भएकाहरू चाहिँ धेरै फेरि अलिक बढेका छन्। त्यो कुरा तपाईँसँग म सहमत छु। र गर्ने एकैजनाले हो, दुईवटा महात्मा गान्धी पनि पाइँदैन, दुईवटा पृथ्वीनारायण शाह पनि पाइँदैन, दुईवटा प्रचण्ड पनि हुँदैन, दुईवटा केपी ओली पनि हुँदैन, एउटैले गर्ने हो।
केपी शर्मा ओलीले यति बेला भ्रष्टाचारीलाई मैले देखिसहन्न भनेर भन्नुभएको छ।
तर गर्नु चाहिँ पर्यो।
अहिलेको वर्तमान अवस्थामा नेपालमा भ्रष्टाचार कति छ?
अहिलेको अवस्थामा नेपालमा भ्रष्टाचार अथाह छ। त्यो मैले भने अहिले मेरो सरकारसँग अलिक टस्सल परेकाले मैले चाहिँ दुश्मनी मोल्नलाई या उहाँहरूको इमेज घटाउनलाई कटाउनलाई भन्नु भन्ने कुरा हुन्छ।
तर अन्तर्राष्ट्रिय संस्था होइन।
होइन, बताइदिनुहोस् न, तपाईँको तथ्याङ्कले के भन्छ यति बेला?
अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले हामीलाई यो साउथ एसियामा कामै नलाग्ने र उत्तीर्णाङ्क पनि नआउने, फेल पासाङ्क हुन्छ नि, 10मा 4 हुन्छ, 100मा 40 हुन्छ, त्योभन्दा पनि तलको स्थितिमा ल्याएको छ। र नेपालमा राजनीतिमा भ्रष्टाचार छ, नेपालमा कर्मचारी तन्त्रमा भ्रष्टाचार छ, नेपालमा अदालतमा भ्रष्टाचार छ, नेपालका न्यायाधीशहरूमा भ्रष्टाचार छ।
सबैभन्दा बढी कर्मचारी तन्त्रमा भ्रष्टाचार छ भनेर भन्छन् व्यक्तिहरू, बुद्धिजीवीहरू, विश्लेषकहरू।
होइन, त्यो चाहिँ हो, किनभने पैसा निकाल्ने भनेको त कर्मचारीले हो नि। पैसा कर्मचारीले निकालेपछि मात्रै अन्त जाने हो। कुन मन्त्रीले चेकमा सही गर्न पाउँछ? पाउँछ? कुन मन्त्रीले चाहिँ तपाईँलाई चाहिँ ठेक्का सदर गर्न पाउँछ? कुनै पनि ठेक्का जतिसुकै अरब खरबको भए पनि सचिवभन्दा माथि जाँदैन, बरु गाविस सचिवदेखि सुरु भएर मन्त्रालयको सचिव, मुख्य सचिवसम्म जान्छ। त्यसैले जुनसुकै भ्रष्टाचार गर्ने त्यो त्यसको बिउ स्रोत बनाउनु त कर्मचारीले हो नि। यदि कर्मचारीले त्यहाँ भ्रष्टाचार नगर्ने हो भने कुनै नेताले मलाई भ्रष्टाचार गर्न लगायो, फसायो भन्छन्, त त्यो कुरा मलाई यति पैसा मागिरहेछ फलाना नेताले, म यो ठेक्काको कागज सदर गर्दिनँ, यसमा यति कमिसन मागो भनेर सचिवहरू किन आउँदैन भन्नु त?
मुख्य सचिव किन आउँदैन, अरू सचिव किन आउँदैन? तर मैले त भनेको छु नि, मैले के भनेको छु भने सम्माननीय प्रधानमन्त्रीको म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई देख्नै सक्दिनँ। मैले पनि त्यही त गरेको हो नि। मैले मेरो अफिसमा हामी घुस खाँदैनौँ, तपाईँ घुस दिन आउनुभएको भए तपाईँ उल्टो कारबाहीमा पर्नुहोला, हजुर सावधान भनेर अहिलेको वरिष्ठ श्रम अधिकृतको हैसियतले श्रम तथा रोजगार कार्यालय विराटनगरमा टाँसेको छु भने मैले 62 सालतिर पशु सेवा विभागमा तपाईँले किनेको चिया मेरो लागि तपाईँकै रगत बराबर हो, त्यसैले मलाई चिया खान जाउँ भनी अप्ठ्यारोमा नपार्नु होला भनेर टाँसेको थिएँ। भने म त प्रधानमन्त्रीको उक्ति, प्रधानमन्त्रीको नीति कार्यान्वयनमा छु, फेरि मेरै 70 दिनमा सरुवा किन गरेको? यो चाहिँ मेरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई सोझै प्रश्न हो।
किन गरियो? तपाईँमा पनि प्रश्न चिन्ह खडा हुन्छ कि हुँदैन?
हुन्छ, मसँग मलाई त कानुनले भन्छ।
तपाईँ अयोग्य हुनुहुन्थ्यो कि त्यो ठाउँको लागि?
तपाईँलाई धन्यवाद, कस्तो राम्रो कुरा गरिदिनु भयो। निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड ख ले मलाई मोरङमा अथवा सुगम जिल्लामा 2 वर्ष राख्नु भन्छ र त्यसैको निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 4 ले क देखि चरीचुच्चे चसम्म केही व्यवस्थाहरू प्रावधानहरू खडा गरेको छ। यदि यो कानुनले 2 वर्ष राख्नु भनेको हुम्ला जुम्लामा 1.5 वर्ष छ, त्यहाँ 1.5 वर्ष राख्नु भने पनि सुगममा 2 वर्ष राख्नु भने पनि यसले यो उपदफा 4 को उपदफा 4 को क देखि चसम्मको जघन्य अपराध गर्यो भने के अपराध गर्यो त्यही दफा खोल्नु र यसको सरुवापत्रमा लेखिदिनु अनि यसलाई चाहिँ कुबेलामा सरुवा गर्न हुन्छ भनेको छ। त मैले कुनै जघन्य अपराध गरेँ भने त मेरो सरुवापत्रमा त्यही दफा लेखिदिएको भए हुन्थ्यो नि। त्यो दफा मैले अपराध गरेँ भने म मानेर जान्थेँ, होइन त्यो दफा गरेको छैन भने म फेरि जनतासँग या मिडियासँग या अरूसँग आउँथेँ। त्यस कारणले मैले गलत गरेँ भने त्यही लेख्ने ठाउँ थियो, किन नलेखेको?
नेपालमा कुनै कर्मचारीले राम्रो काम गर्न खोज्यो अथवा केही सुधारका काम गर्न खोज्यो भने त्यसलाई सरुवा अथवा कुनै नियत लगाइन्छ, खोट लगाइन्छ, अन्य ठाउँमा सारिन्छ, त्योमा के भन्नुहुन्छ तपाईँ?
बिल्कुलै भन्नु, त्यो कर्मचारीमा मात्रै होइन, तपाईँले लालबाबु पण्डितले त्यो डिबीको कानुन ल्याउँदाखेरि उहाँले त भन्नुभएको छ यो मेरो शब्द होइन है, मैले उहाँको शब्द कोट गरेको मात्रै हो, मलाई आफ्नै पार्टी कार्यालयमा र आफ्नै पार्टीका मान्छेहरूले ज्यान मार्नेसम्मको धम्की दिए भनेको छ कि छैन?
छ।
र त्यसको ज्वलन्त उदाहरणको लागि नवराज भण्डारी अर्थ मन्त्रालयमा दुईटा सचिव हुन्छन्, एउटा राजस्व सचिव, एउटा चाहिँ अर्थ सचिव। राजस्व सचिव नवराज भण्डारी चाहिँ राति 12 बजे कतार एयरवेज चढेर अमेरिका भागेर जानुभएको, उहाँ 2, 4, 5 वर्षले अमेरिकाको नागरिकै भएर यहाँ आएर सचिव हुनुहुँदो रहेछ। त्यस कारणले भ्रष्टाचार विरुद्ध काम गर्ने नेतालाई त आफ्नै पार्टीका मान्छेले ज्यान मार्नेसम्मको धम्की दिन्छन्। डिबिपिआर अमेरिकाको नागरिक नेपालको जागिरी हुन पाउँछ, यहाँका मान्छे काम नपाएर, कामको सुविधा नपाएर खाडीमा 50 किलोको डिभाइडर बोक्न जान्छन् डिग्री पास गरेर, अमेरिकाकालाई जागिर दिनुपर्छ भन्ने होइन नि। हामीले त्यस्तो देशको लागि, युवाको लागि, बेरोजगारी हटाउने प्रक्रियाको लागि ऐन ल्याउँदाखेरि त उहाँलाई आफ्नै पार्टीबाट ज्यान मार्ने धम्की आएको भए राजनीतिमा पनि राम्रो काम गर्नेहरूलाई धम्क्याउँछन्। अब निजामती कर्मचारीको कुरा गर्नुहोस्, मैले त्यस्तो कसम हामी घुस खाँदैनौँ भनेर पोस्टर राखेर त्यो अफिसको हाकिम त मै हुँ र म 1 नम्बर प्रदेशको औद्योगिक करिडोरमा छु, त्यहाँ हजारौँ उद्योग, लाखौँ श्रमिक छन् र ती श्रमिकहरूलाई जुन सुविधा दिनुपर्ने हो त्यो सुविधा श्रम ऐनले दिनु भनेको, श्रम नियमले दिनु भनेको, ट्रेड युनियन नियमले दिनु भनेको, त्यो सुविधा मैले लागू गर्न खोज्दाखेरि मलाई 70 दिनमा सरुवा गरियो। यो देशमा श्रम ऐन लागू गर्न पाइँदैन, यो देशमा श्रम नियमावली लागू गर्न पाइँदैन, यो देशमा ट्रेड युनियन ऐन लागू गर्न पाइँदैन, यो देशमा ट्रेड युनियन नियमावली लागू गर्न पाइँदैन भने र विधिको शासन कानुनी राज्यको अवधारणामा चल्दैन भने यो देश कसले चलाएको छ? मलाई सम्माननीय प्रधानमन्त्रीले जवाफ दिने कि मलाई सरुवा गर्ने मन्त्रालयका सचिव महेश प्रसाद दाहालले दिने कि मेरो मन्त्रालयको मन्त्री माननीय मन्त्री गोकर्ण विष्टले दिने कि कसले दिने, मलाई जवाफ चाहियो।
तपाईँ नेपालको नेतृत्वलाई च्यालेन्ज गर्न चाहनुहुन्छ?
डेफिनेटली मैले गलत गरेँ, मेरो गलतको कुरा सरुवा पत्रमा लेखिदिनु पर्यो। मैले गलत गरेको छैन, त्यो सरुवा बदर गरी पाऊँ भनेर मैले लालबाबु पण्डितलाई 3 पटक निवेदन दिइसकेँ र प्रधानमन्त्रीलाई पनि 3 पटक निवेदन दिइसकेँ र मैले करिब 65 दिन पर्खिसकेँ। यो त 65 मिनटमा हुने काम हो र अब केही नचलेर म हिजोदेखि सर्वोच्च अदालतमा आएर हिजो मैले मुद्दा दर्ता गरेको छु। मेरो मुद्दाको रिट निवेदन रिट दर्ता नम्बर चाहिँ 075 WO 0830 हो र त्यो मुद्दा लिएर म के भनेर सुप्रिम कोर्टमा गएको छु भने मलाई यसरी 70 दिनमा सरुवा गरियो, जघन्य अपराध मैले गरेको भए खुलाइ पाम, सामान्य अपराधमा मैले सामान्य अपराध पनि गरेको छैन र 70 दिनमा जुन गैर कानुनी सरुवा गरिएको छ त्यसलाई उत्प्रेषणको आदेशद्वारा भद्र गरी पाऊँ र परमादेशको आदेशद्वारा अस्तिकै ठाउँमा बहाल गरी पाऊँ र मेरो रोकिएको तलब पनि खुलाउनु फुकाउनु भनेर परमादेशको आदेश जारी गरी पाऊँ भनेर र गैर कानुनी सरुवा गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश प्रसाद दाहाललाई निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 12 बमोजिम विभागीय कारबाही हुनुपर्छ भनेको छ। गलत सरुवा गर्नेलाई कारबाही पनि गरी पाऊँ भन्ने परमादेशको आदेश प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय जारी गरी पाऊँ भन्ने यस्ता चारवटा सठिक माग छन्।
सरुवा गरियो भन्दैमा तपाईँलाई यति ठुलो आक्रोश, नेपाल सरकारकै कर्मचारी भएर नेपाल सरकारकै मानो खाएर तपाईँ नेपाल सरकार विरुद्ध उठिरहनु भएको छ नि,
कति राम्रो कुरा गर्नु, तपाईँलाई धन्यवाद। म नेपाल सरकारकै मानु खाएर नेपाल सरकार विरुद्ध यसरी उचालिएर आएको त होइन, होइन, उहाँहरूले उचालेको हो छ।
तपाईँलाई कसले उचाल्यो? नेपालमा अख्तियार छ, धेरै संयन्त्र छन् नि।
अख्तियारको पनि कुरा गरिहालौँ, यो बिर्सिन्छ होला, सम्झाउनु होला है त। अख्तियारका आयुक्त राजनारायण पाठक 78 लाख घुस खाएर कारमा हिँड्नुहुन्छ, तर भोलानाथ चालिसेले बाबुकाजी बानिया जिल्ला न्यायाधीश काठमाडौँको घुस ओसार्न मात्रै जाँदा, नोकरको मात्रै काम गर्न जाँदा उहाँ जेलमा हुनुहुन्छ। घुस बाबुकाजी बानिया माननीय जिल्ला न्यायाधीश काठमाडौँ जिल्ला अदालतको हो भनेर त उहाँले भन्नुभएको छ नि। इजलासबाटै मलाई लिएर आइज भन्नुभयो, मैले ल्याइदिएँ। घुस रहेछ, मलाई बोकेको नोकरको भतुवाको कति सजाय हुन्छ, मलाई सजाय होस्, यो घुस उहाँको हो भनेको छ। उहाँ जेलमा हुनुहुन्छ, तर 78 लाख घुस खाने आयुक्त राजनारायण पाठक त घरमै हुनुहुन्छ। राजीनामा दिएर घुस खाएको ठाउँमा मुक्ति पाइन्छ भनेर प्रधानमन्त्रीले, मन्त्रीले, संसदले र यो देशको कानुनले सोचेको हो भने त्यो गलत भयो, उहाँलाई कारवाही हुनु पर्यो। अख्तियारको कुरा उठाउँदाखेरि र अख्तियारका योभन्दा पहिलाका मान्छेले पनि कति भ्रष्टाचार गरेका छन्, तिनको पनि छानबिन हुनु पर्यो। अब मेरो कुरामा जाउँ त, मलाई त बर्खास्त गर्दै भयो,
त्यसो भए नेपालमा सबै संयन्त्रले फेल खाएको हो प्रेम सञ्जेलज्यू?
खेलै त खाइगएको छैन, तर सफ्ट पोजिसन, नरम पोजिसनमा गएको। तपाईँलाई एउटा कुरा राजनीतिक शास्त्रको कुरा होइन, त्यतातिर उन्मुख भएको चाहिँ हो।
सबै बिग्रिएको हो, सबै भत्किएको हो,
अख्तियारका माननीय आयुक्तले 78 लाख घुस खाने हो भने कहाँ जाने? अनि तपाईँलाई अर्को कुरा भनिदिन्छु, 17 किलो सुनमा जिल्ला न्यायाधीश नारायण प्रसाद शर्माले विराटनगरमा मोरङ जिल्ला अदालतमा 30-35 जनालाई थुन्नु भएको थियो। तर त्यही मुद्दा पुनरावेदन अदालत साबिकको अहिलेको उच्च अदालतमा आउँदाखेरि त्यहाँका 6 जना न्यायाधीशले ती सबैजनालाई टेन्टेटिभली छोडिदिइसकेर त्यो 6 जना अहिले चाहिँ यहाँ कारबाही भोग्नलाई सर्वोच्च अदालतमा आएर हाजिर भएको अवस्था छ। त्यसैले न्यायालयमा भ्रष्टाचार एउटै अदालतमा 6 जना न्यायाधीशलाई तारिक लाएर ल्याउनु पर्यो यहाँ, त्यो पनि उच्च अदालतको भने त्यहाँ घुस खाएरै ल्याएको नि, त्यसै उनीहरूलाई जन्ती मलामी ल्याएको त होइन। त्यसैले हाम्रो देशका हरेक संयन्त्रमा भ्रष्टाचार व्याप्त भयो र यसलाई बेलैमा करेक्सन नगर्ने हो भने हाम्रो देश फेलर नेसन हुन्छ।
किनकि यहाँ अनुभव बोकेको व्यक्ति हो। सार्वजनिक पद धारणा गरेको व्यक्तिले देशको कसम खाएर, शपथ खाएर देश र जनताको लागि काम गर्छु भनेर भनेको हुन्छ, तर त्यही कर्मचारी त्यही संयन्त्रभित्र भ्रष्टाचारको चकेडा गर्छ। साँच्चीकै भन्नुपर्दा भ्रष्टाचारको जन्म कसरी हुन्छ?
भ्रष्टाचारको जन्म चाहिँ 3-4वटा कारणले हुन्छ। एउटा यो सञ्चार माध्यमले अन्तर्राष्ट्रिय तर्फबाट ल्याएको हावा। आजभन्दा 20 वर्ष, 15देखि 20 वर्ष अगाडि स्विजरल्यान्डको पर क्यापिटा इन्कम $36,000 थियो।
$36,000।
20 वर्ष अगाडि, आजको त मलाई नै थाहा छैन। त्यो देशका मान्छेले के गर्छन्, त्यो देशका हाम्रा देशका मान्छेले त्यसो गर्नु पर्यो। स्वास्नीले भरे आउँदाखेरि मलाई 3 तोलाको तिलहरी ल्याइरहेछ भने तँलाई घरमै बस्न दिन्न भन्छ। बाउले तुरुन्त विराटनगरमा काठमाडौँ भक्तपुर दुधपाटीमा घडेरी किन भन्छ। स्वास्नी छोराछोरी मामा फुपू सबैले यहाँ चाहियो, तँ जागिरी होइनस्, मान्छेले कत्रा कत्रा बिल्डिङ ठडाइसके भन्छन्। एउटा पारिवारिक दबाब, अर्को अन्तर्राष्ट्रिय 36,000 पर क्यापिटा इन्कम 20 वर्ष अघि भएका देशको देखासिकी, अर्को हामी राणाकालका हुक्के ढोके भतुवा नोकर चिलिमे त्यो सुर्ती बाँड्ने त्यसको लिगेसीबाट आएका हामी कर्मचारी, हामी हाम्रो देश हाम्रो राष्ट्रप्रति हामीलाई त राष्ट्रसेवक भन्दा पनि हामीलाई त बेइज्जत हुन्छ। हाम्रो देशका कर्मचारीलाई जनताले घुस्याहा भुस्याहा छुस्याहा जडेहा कप्ट्या र द्रव्य पिशाच भन्छन्। हामीले त डाडुमा पानी तताएर डुबेर मर्नुपर्ने हो। राष्ट्रसेवक भनेको राष्ट्रको सेवा गर्नको लागि आएको, घुस खानलाई आएको होइन। यो यसमा कमाइ हुँदैन भने उसले अर्थोक पेसा व्यवसाय गर्नु नि, कसले यहाँ निजामती कर्मचारी हुनु भनेर कर लाएको छ? कसैले कर लाएको छ? एउटा म नै यो देशभरिमा 3 जना खुल्दा त्यसमा पास भएर आएको मान्छे, बेस्ट एमङ the best भन्छ अङ्ग्रेजीमा, उत्तमा उत्तम, सर्वोत्तम मध्येको पनि सर्वोत्तम भएर आउने मान्छे यहाँ आउने अनि भोलिपल्टै घुस खाने हो भने हाम्रो राष्ट्रसेवक दर्जाले हामीलाई सराप छ। यतातिर हाम्रो राष्ट्रसेवकको कुरामा र हाम्रो चाहिँ अन्तर्राष्ट्रिय परिवेशले यता पनि विकसित देश छ, यता पनि विकसित देश छ। अब त्यो देशको व्यापार बन्द व्यापार त्यो कारणको हामीलाई असर परेको छ। त्यहाँबाट सामान आउँछ, त्यो सामान हामीलाई कन्ज्युम गरेर उपभोग गर्न मन लाग्छ, अनि त्यो किन्ने मामिलामा हुँदैन, त्यो क्रय शक्ति छैन। अनि त्यस पछाडि अफिस हेऱ्यो, अनि घुस हेऱ्यो, अनि जनता हेऱ्यो, अनि जनतालाई तपाईँलाई हुम्लामा तपाईँले कुनै अफिसमा गएर घुसको भ्रष्टाचारको विरोध गर्नुभयो भने तपाईँलाई हुम्लाको वडा समितिको सचिवले, वडा समितिको सचिव, वडा अध्यक्ष, त्यस पछाडि नगरपालिका, त्यस पछाडि स्थानीय त्यो जिल्ला समन्वय समिति, अनि यहाँ काठमाडौँ आएर तपाईँ रुँदै फेरि हुम्लै पठाइदिन्छन्। भ्रष्टाचार कसले घुस खुसी भएर दिन्छ? कसैले पनि दिँदैन नि, घुस त बाध्य भएर दिने कुरा हो। त्यस कारणले हाम्रो देशमा अन्तर्राष्ट्रिय देखासिखी र अर्को राजनीतिमा भ्रष्टाचार
नेपालको राजनीतिमा भ्रष्टाचार छ, ब्युरोक्रेसीमा भ्रष्टाचार छ।
डेफिनेटली। त्यसमा अङ्ग्रेजीमा एउटा कुरा छ, म तपाईँलाई
भनिन्छु, politicization of crime and the criminalization of politics is the dangerous condition of the regarding country, and it has been started in our country and it is necessary to stop it right now.
अहिले आजै रोकेनन् भने भ्रष्टाचारको अपराधी राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण नेपालमा सुरु भएको छ। It is absolutely wrong that I don't exercise politics, but it is absolutely correct that I understand politics, not only the Nepal, the periphery of Nepal and the world as well. म यो नेपालको यसको वरिपरिको र विश्वको राजनीतिको जानकारी राख्छु, म राजनीति पो गर्दिनँ त। त्यसैले हाम्रो देशको राजनीति भ्रष्ट छ। भ्रष्टाचार राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण सुरु भएको छ। यो रोकिएन भने भविष्यले हामीलाई, इतिहासले हामीलाई सराप्छ र यी नेताहरूलाई जनताले के गर्छन् मलाई अलिअलि थाहा छ।
त्यसो भए केपी शर्मा ओली नेतृत्वको सरकार भ्रष्ट छ भनेर भन्नुहुन्छ तपाईँ?
किन नहुनु?
को भ्रष्ट होला ठ्याक्कै भन्नुहोस्।
ठ्याक्कै किन के गाह्रो छ? नर्कमा आकाशबाट पनि नर्क झर्छ, कुर्सीबाट पनि नर्क झर्छ, टेबलबाट पनि नर्क आउँछ, हावा लाग्दा पनि नर्ककै ह्वास्सा आउँछ, सबै ठाउँ कुहिएपछि कहाँनिर छ भने सबैतिर भ्रष्टाचार छ नि।
तपाईँले धेरै मूल्याङ्कन गर्नुभएको छ नि त।
होइन, मैले त
ठ्याक्क नाम तोकेर भन्न सक्नुहुन्छ तपाईँ यति बेला?
होइन, त्यसरी पर्दैन। तपाईँलाई राजनीतिले भ्रष्टाचार नगर्ने हो भने कर्मचारीलाई मुख्य सचिवलाई 5 मिनटमा कारवाही गरेर अवकाश गर्न सकिन्छ। र प्रधानमन्त्रीले नियन्त्रण गर्ने भनेको एकजना मुख्य सचिव लोकदर्शन रेग्मीलाई हो। त त्यो उसले, उहाँले मुख्य सचिवले नेपालमा 51देखि 60 जना सचिव छन्, जम्मै 7 प्रदेश र यहाँ गरेर त्यति 60 जनालाई नियन्त्रण गर्ने हो एकजनाले। त्यो 60 जनाले 500 सहसचिव छन्, त्यतिलाई नियन्त्रण गर्ने हो। 60 पञ्चे 300, 10 जना पनि पर्दैन एकजनालाई। त्यस्तो त्यो 500ले 2500 उपसचिव छन्, तिनलाई नियन्त्रण गर्ने हो। 2500ले 10,000 शाखा अधिकृतलाई गर्ने हो। 10,000 शाखा अधिकृतले 20,000 सुब्बालाई गर्ने हो। सबै आफू सुध्रे त भइहाल्छ। सबै ठाउँमा भ्रष्टाचार छ। भ्रष्टाचार नहुने भए मेरो सरुवा किन भएको भन्नु त? मैले त मजदुरलाई 8,455 रुपियाँ तलब दिनुपर्छ, त्यो दिएको रहन्छ दे। 4,995 रुपियाँ महँगी भत्ता दिनुपर्ने छ, त्यो दिएको रहन्छ दे। अनि यसलाई 7 लाखको बिमा गर्नुपर्दछ, त्यो बिमा नगरिकन हुँदैन ऐनले भनेको कुरा त्यो दिनु पर्यो। 1 लाखको बिमा गर्नुपर्छ भनेको रहेछ, उपचारको त्यो गरेको रहन्छ। 10% सञ्चय कोष दिनुपर्छ भनेको छ, त्यो दिएको छैन। 8.33% चाहिँ सामाजिक सुरक्षा कोष काटेर दिनुपर्छ भनेको छ, त्यो केही दिएको रहन्छ। म यो श्रम ऐन लागू भएको 13 महिना 25 दिनमा श्रमको वरिष्ठ श्रम अधिकृत भएर आएको, 13 महिना 25 दिनसम्म त त्यो ऐन लागू भएन छ। अब म लागू गर्छु भनेर बडे बडे माननीय ताननीयहरूका पनि उद्योग छन्। तपाईँलाई यहाँनिर फेरि बिर्सिन्छ होला, यो पोइन्टमा तपाईँ ल्याउनु होला मलाई। हाम्रो देश चाहिँ खिचडीले चलाउँछ। राजनीतिमा राजनीतिज्ञ पनि छन्, उद्योगपति पनि छन्, कर्मचारी पनि छन्। कर्मचारी पार्टीको केन्द्रीय सदस्य छन्। संसारको हाम्रो देशले एक्सर्साइज गरेको राजनीतिक व्यवस्थामा कर्मचारीले चारानीको टिकट पनि काट्न पाउँदैन, कर्मचारी खुदका केन्द्रीय सदस्य छ। अनि कर्मचारी निजामती कर्मचारी पार्टीको केन्द्रीय सदस्य छ, राजनीतिज्ञ राजनीतिज्ञ भइहाल्यो, उद्योगपतिहरू माननीय भर्सक जितेर नभए ताननीयबाट आउँछन्। यो जनताको भाषा हो, मेरो भाषा होइन। ताननीय भनेको चाहिँ त्यो समानुपातिकबाट तानिएर आएको। त्यसैले त्यो सरकारमा, त्यो राजनीतिमा उद्योगपति व्यापारी पनि छन्, त्यहाँ निजामती कर्मचारी पनि छन्, राजनीतिज्ञ पनि छन्। अनि त्यो खिचडी छ। There should be a demarcation line in between politics and bureaucracy as well भन्छ अङ्ग्रेजीमा। को राजनीतिज्ञ को कर्मचारी तन्त्रमा हो, छुट्टिनु पर्यो नि। म कुनै पार्टीको भतुवा होइन नि। म जुन पार्टीको जो मान्छे आए पनि मैले जानेको मेरो ज्ञान विवेक सिपले उसलाई सही सल्लाह दिनुपर्छ। यो कुराले यहाँ पुर्याउँछ, यो कुराले यहाँ पुर्याउँछ, यो कुराले यहाँ पुर्याउँछ, तपाईँको मेनिफेस्टो कार्यान्वयन गर्ने भने यो पोलिसीमा यहाँनिर असर पर्छ, यो भनेर पोलिसी फिडब्याक दिने हो निजामती कर्मचारीको काम, राजनीति गरेर हिँड्ने होइन। त्यसैले त्यो खिचडी भएकाले गर्दाखेरि त्यही कर्मचारीले भ्रष्टाचार गर्छ, त्यही पार्टीमा केन्द्रीय सदस्य छ, त्यही उद्योगपतिले उहाँ श्रम ऐन उल्लङ्घन गर्छ, त्यही राजनीतिक पार्टीमा छ, अनि तिनै राजनीतिक पार्टी ती ठाउँबाट चन्दा लिएर खान्छन्। कसले कसलाई कारवाही
गर्ने? यहाँलाई थाहा छ 1 रुपियाँ गैर कानुनी तरिकाले आर्जन गरेको पनि भ्रष्टाचार हो, 1 अर्ब गैर कानुनी तरिकाले आर्जन गरेको पनि भ्रष्टाचार हो। नेपालमा ठुला माछाहरू जो भनिँदै आएको टर्मिनोलोजी हो, ठुलो रकम भ्रष्टाचार गर्ने उन्मुक्ति पाएका छन् अथवा सानो रकम भ्रष्टाचार गर्नेहरू कारबाहीमा पर्छन्। यसलाई तपाईँ
कस्तो राम्रो कुरा गर्नुभयो तपाईँ। अहिले भर्खरै यो एनसेलको कुरा गरौँ न, 72 अर्ब आएको छ।
स्वीकार्नुहुन्छ?
ल 72 अर्ब नहोला अरे, त्यसमा केही कम बेसी होला अरे। 1 अर्बमा 100 करोड हुन्छ होइन, 100 करोडले 1 अर्ब हुन्छ। यत्रा यत्रा पैसा तलमाथि भयो भनेर सारा एउटा लेमेन भन्छौँ हामी, एउटा चाहिँ सामान्य यो झाडु बढार्ने मान्छेदेखि लिएर गएर देशका प्रधानमन्त्रीसम्मलाई थाहा भयो, कसैलाई अनुसन्धान भएको थाहा छ? छैन नि।
एनसेलमा बम पड्क्यो त्यत्रो।
अनि त्यो बम पड्काएको त अब विद्रोही पक्षको कुरा भयो, बम पड्काउने फेरि छुट्टै कुरा भयो, त्यसले अशान्ति ल्याउँछ, त्यो फेरि उनीहरूको आफ्नो कुरा भयो। तर सरकारी संयन्त्रबाट त्यसले कर किन तिरेन भनेर त यहाँ मुख्य सचिव, अर्थ सचिव, भूतपूर्व मुख्य सचिवले चाहिँ कत्रो यहाँ चाहिँ त्यसको खुलासा गर्नुभएको छ नि। खोइ ठुलो माछा पक्रेको। अनि अख्तियारको आयुक्तले 78 लाख घुस खायो भनेर यत्रो मिडियामा आएको छ। त्यो 6 घन्टाको छ अरे अझ त्यो फिल्म त सबै हामीले त हेर्नै पाएको छैन, खोइ उहाँलाई पक्रेको। अनि खरदार सुब्बालाई पक्रिने त पक्रेकै छ, अब त्यो खरदार सुब्बा मात्रै पक्रेर त हुँदैन नि। अर्को एउटा कुरा भनिदिन्छु तपाईँलाई, यो देशमा भ्रष्टाचार नियन्त्रण गर्ने हो भने मुहानबाट सफा गर्नु पर्यो। एक नम्बरमा राजनीति सफा
पर्यो।
मुहान नै फोहोर भयो यहाँ।
मुहान नै फोहोर भयो, त्यसैको भ्रष्टाचार
मुहान कसले सफा गर्ने? अख्तियारले सफा गर्छ अथवा न्यायालयले सफा गर्छ?
होइन, दुईटा होइन,
राजनीतिज्ञले पहिला सफा गर्नु पर्यो आफैले आफैलाई, दोस्रोमा तपाईँको अख्तियारले गर्नु पर्यो, र राजनीतिज्ञ र अख्तियारले नगरेको चाहिँ मुद्दाको रूपमा अदालतमा आउँछ, अदालतले गर्नु पर्यो। म अहिले
अदालत स्वयं भ्रष्ट छ भन्छन्।
पुग्यो नि, स्वयं भ्रष्ट छ,
किन नहुनु भन्छन् कि 6वटा न्यायाधीशलाई पुनरावेदन अदालत पहिलेको अहिलेको उच्च अदालत विराटनगरबाट यहाँ ल्याएर तारिकमा राखेको छ, 17 किलो सुनका सारा मान्छेलाई छोड्यो भनेर भ्रष्ट छ भन्छन् भन्ने कुरै
त्यसो भए सबै संयन्त्र बेठिक छ भने कसले सुधार्छ यहाँ?
भ्रष्ट रहेछ नि, त्यही होइन, त्यहीँभित्र राम्रा छन् नि त, होइन, होइन एकदमै होइन, राम्रो मान्छे
न्यायालय पनि भ्रष्ट छ, अख्तियार पनि भ्रष्ट छ, नेतृत्व पनि भ्रष्ट छ भने राम्रो मान्छे अगाडि बढेको छ यहाँ।
तपाईँलाई नेतामा पनि त घुस खानु हुँदैन भन्ने मान्छे छ नि त, लालबाबु जस्ता अरू 2-3 जना मान्छे निस्किए भने त हुन्थ्यो नि।
प्रेम छन् नि
तर घुस खानु हुँदैन भन्ने सबै छन् नि, तपाईँ दुई चारजना किन?
होइन, निजामती कर्मचारीमा चाहिँ बोल्ने कम छन्, घुस नखाने धेरै छन्। अब नबोल्नु पनि उहाँहरूको अपराध हो। न अर्को पनि एउटा कुरा छुटेछ, सूचनाको हक सम्बन्धी ऐन 2064 यो अफिसमा घुस भ्रष्टाचार हुँदैछ, अनियमितता हुँदैछ भने निजामती कर्मचारीले नै बोल्नुपर्छ भनेको छ। उहाँहरू नबोलेको पनि त रद्दी भयो नि त। हाम्रो अफिसमा हामी सबै मिलेर घुस खायौँ भने मिडियाले थाहा पनि पाउँदैन, अख्तियारले पनि पाउँदैन, कसैले पनि पाउँदैन। हामीले गुपचुप गरेर भित्रभित्रै घुस खान्छौँ। त्यसैले न्यायालय पनि सबै भ्रष्ट छैन, न्यायाधीश पनि सबै भ्रष्ट छैनन्, नेताहरू पनि सबै भ्रष्ट छैनन्, कर्मचारी पनि सबै भ्रष्ट छैनन्। हामी बचे खुचेका जति छौँ इमान्दार कर्तव्यनिष्ठ, हामीले आफ्नो ठाउँ सुधार गर्नु पर्यो। म त कपालमा कात्रो बाँधेर आएको छु त। I am ready to die within a second if someone assures me a little bit system would be improved after my death. मेरो मृत्यु मैले कहाँ सिस्टम सुध्रिन्छ भन्नुहोस्, म एक सेकेन्डमा मर्न तयार छु, तपाईँले नै बोलाउनु होला। हामीले नै सुधार्ने, यो हाम्रै देश हो। धनी मान्छे भ्रष्ट मान्छे त अमेरिकामा टडकले तानेर खुट्टा भएको घर छ, हिउँदमा बिचमा लगेर समुद्रका छेउमा राख्छ, बिच भनेको समुद्रको किनारो, बर्खामा अर्कै ठाउँमा राख्छ, उता जालान्, हामी कहाँ जाने? त्यसैले यो देश हाम्रो हो, हामीले सुधार गर्नु पर्यो र आफ्नो ठाउँबाट निस्किनु पर्यो।
सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति शुद्धिकरण गर्ने ऐन हाम्रोमा लागू गराउन सकिन्छ?
लागू भएकै छ नि, मनी लाउन्डरिङ ऐन भनिन्छ, सम्पत्ति शुद्धिकरण ऐन छ, सम्पत्ति शुद्धिकरण विभाग छ। उसले एकाध मान्छेलाई डनहरूलाई मुद्दा हालेको थियो, केही डनहरूको त सफाइ पनि पाइसके भन्ने सुनियो, केही डनहरू तारिकमा छन्, केही डनहरू राजनीतिमा जितेर माननीय भएका छन्। यहाँ केही छुपेको छ र? महात्मा गान्धीले भन्नुभएको छ, जो डरा वो मरा, जो डरायो त्यो मरो। त्यसैले अब हामी मरिन्छ भनेर डराउने होइन। त्यो सम्पत्ति शुद्धिकरण आयोगले हालेका ठुल्ठुला मान्छेहरू कोही त छुटेरै गइसके, कोही माननीय भएर आइसके। अनि त्यो कथनी र करणीमा एकरूपता हुनु पर्यो नि। त्यस्तो प्रधानमन्त्रीले भन्नु त म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई म देख्नै सक्दिनँ, त्यति नै यही दुई लाइन मात्रै कार्यान्वयन गरौँ न त, यही दुई लाइन कार्यान्वयन गरौँ, हाम्रो देश त कहाँबाट कहाँ पुग्छ। तपाईँलाई मन्त्रीको बारेमा भ्रष्टाचारमा यति सिकायत आएको छ कि छैन भन्नुहोस् त? मैले धेरै कुरा बोलेँ भने यसले राजनीतिको बेइज्जत गरौँ भन्छन्, मन्त्रीहरूले गफलत गरे भनेर कति मिडियामा आएको छ? सबैले गफलत गरेको छैन नि, केही मान्छेलाई आएको छ। किन ती मान्छेलाई मात्रै आएको छ? भ्रष्टाचार गरे होला नि र आएको नि, ती मान्छेलाई प्रधानमन्त्रीले किन कारवाही गर्नु भएन? यति त भन्न पाइन्छ नि। म दुई नम्बरमा पो राष्ट्रसेवक निजामती कर्मचारी देशको उपसचिव हुँ त, एक नम्बरमा म अभिव्यक्ति स्वतन्त्रता भएको नेपालको सार्वभौम सत्ता सम्पन्न नागरिक हुँ नि, यति भन्ने हक मलाई छ नि। प्रधानमन्त्रीलाई जुन जुन मन्त्री गनाए भनेर आएको छ तिनलाई कारवाही किन भएन? यो मेरो सामान्य प्रधानमन्त्रीलाई प्रश्न। यो मैले राजनीति गरेको होइन, राजनीति गर्ने भए म यो खुस कि प्रधानमन्त्रीले खारेज गरेपछि आउँला कि म यो जागिर छोडेपछि आउँला, मैले राजनीति गरेको होइन। तर भ्रष्टाचारको विरुद्ध बोल्न जहाँ पनि पाइन्छ। न्यायाधीश र न्यायालयको पो मानहानि हुन्छ त, भ्रष्टाचार गर्ने मान्छेको कुरा गर्दा कसरी मानहानि हुन्छ? भ्रष्टाचार गर्नु चाहिँ मानहानि हो नि, भ्रष्टाचार गरौँ भनेर भन्ने चाहिँ कहाँबाट मानहानि हुन्छ? त्यदि कसैले त्यसो भन्छ भने that's his or her perspective, उहाँको दृष्टिकोण हो। We are not agree with him or her.
त्यसो भए अब के गर्नुहुन्छ तपाईँ?
अब त म पहिला त यो मुद्दा लड्छु, अब मलाई अन्याय परेको
होइन।
मुद्दा जित्नुहुन्छ तपाईँ?
होइन, त्यसकै म आउँदैछु। मलाई अन्याय परेको छ, ऐन कानुन उल्लङ्घन भएको छ, 70 दिनमा सरुवा सायद इतिहासमा हुने म पहिलो मान्छे हुला, मेरा वकिल राम्रा छन्, मेरो प्रमाण राम्रो छ। अब त्यति नै भन्ने हो, मुद्दा जितिन्छ भनेर ज्योतिष हेर्न मिल्दैन। मैले जितेँ भने त्यही ठाउँमा गएर बहाल गरेर फेरि यही भ्रष्टाचार विरुद्धमा भिडिहाल्छु। मेरा त हजारौँ उद्योग, लाखौँ श्रमिक, कति कैयौँ उद्योगपति कति छन् कति, म त्यहीँ गएर भिड्ने हो। अब मैले मुद्दा जितिनँ भने चाहिँ मैले सरकारले 70 दिनमा खटाएको ठाउँमा गएर जागिर खानुभन्दा नखाने कुरा खान्छु भनेर मैले भनिसकेको छु।
म त्यहाँ कुनै हालतमा जान्न। जागिर खाएर मलाई चाहिँ केही भएको छैन। जागिर त घुस्या भुस्या छुस्या जडेहा कप्ट्यारा द्रव्य पिसाचहरूलाई पो जागिर जाँदा पिर हुन्छ।
तपाईँको कालखण्डमा कतिले तपाईँलाई घुस दिन खोजे,
हामीलाई केही हुँदैन।
मलाई धेरैले दिन खोजेन।
के के कारणमा?
तपाईँलाई एउटा मात्रै भन्छु म। अदालतमा हुँदा त अब कुरै छोडिदिउँ है, अदालतमा ज्यान मुद्दा आउँछ र अदालतमा एउटा मुद्दा हामीले यस्तो पनि हेऱ्यौँ, त्यो हेर्ने न्यायाधीश पनि अहिले जिम्दै हुनुहुन्छ। इन्सपेक्टरले एउटा कैदीलाई कुटेर मारेको थियो। त्यो मुद्दामा उहाँ न्यायाधीश र म उहाँको असिस्टेन्ट भएर हामीले उसलाई ज्यान मारेर ठहर गरिदियौँ। कानुन बमोजिम सजाय हुने बेग्लै कुरा हो, कुटेर मार्नु त हुँदैन नि। 45 पेजको फैसला लेखेर त्यो मान्छेले ज्यान मार्यो भने जुन ठाउँको जिल्लाको हाकिम थियो ऊ ती जेल गयो। त्यस कारणले त्यस्तामा कति पैसा आयो होलान्, अब त्यसको तपाईँले त्यहाँबाट इस्टिमेट गर्न सक्नुहुन्छ। म तेह्रथुम जिल्लामा काम गर्दाखेरि, जिल्ला शिक्षा कार्यालयमा काम गर्दाखेरि 521 सिट शिक्षक खाली थियो मावि निमावि प्रावि गरेर। त्यस बेलामा यो टाइपराइटर पनि त्यो अफिसमा रहन्छ। एउटा लिथो भन्ने हुन्थ्यो, त्यसलाई अङ्ग्रेजीमा साइकल स्टाइल मेसिन पनि भनिन्थ्यो, यहाँ बुझ्ने भाषामा लिथो हुन्थ्यो। स्टेन्सिल पेपर भन्ने एउटा पेपर हुन्थ्यो जसमा मसी नभएको डट पेन जस्तो एउटा डट पेनले लेख्नु पर्थ्यो र त्यो मेसिनमा हालेर अनि लादी जस्तो कालो मसी हालेर त्यसको चाहिँ कपी गर्नु पर्थ्यो। त्यस्तो कपी गरेर निकालेको ठाउँमा 5,21,000 घुस आएको थियो, जुन बेलामा 16 खुट्टेमा 2 लाख रुपियाँ रोपनी जग्गा थियो। 5,21,000 घुस आएको थियो। 16 खुट्टेमा 2 लाख रुपियाँ रोपनी हुँदाखेरि 5,21,000 घुसले कति आउँथ्यो? र म यही निर्वाचन आयोगमा क्षेत्रीय डाइरेक्टर भएर मैले हिजो अस्ति 16 जिल्लाको चुनाव गराएँ र मोरङमा चाहिँ म डाइरेक्टर कम जिल्लाको हाकिम थिएँ। त्यहाँ जिल्ला कार्यालय हुँदैन, त्यो मोरङ जिल्लाको 18वटा माननीय भनेको 6वटा यहाँ लालबाबु पण्डित सहितका 6जना यहाँ आउने र 12जना उहाँको चाहिँ मैले नै गर्नु पर्थ्यो र बाँकी 15 जिल्लाको चाहिँ मैले नियन्त्रण निर्देशन र अनुगमन गर्नु पर्थ्यो। मैले 3वटा तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभाको हाकिमलाई 2 ग्रेड रोका गर्दैन, मेरै अफिसको कम्प्युटर अधिकृतको पनि 2 ग्रेड रोका गरिदिएको छ, काम नराम्रो गऱ्यो भनेर। काममा आउनु पऱ्यो नि काम गलत गर्नेलाई। र त्यो बेलामा मैले गराएको निर्वाचनको बारेमा स्विजरल्यान्डको राजदूतले एउटा चिठी दिएको छ, मैले अहिलेसम्म गोप्य गरेर राखिदिएको थिएँ। अब मलाई अति भयो, म त्यो पेपर म एकाध महिनाभित्रमा नभए 10-15 दिनभित्र बाहिर निकालिदिन्छु, मैले कस्तो काम गरेको रहेछ भनेर। अमेरिकाको राजदूत, भारतको राजदूत, जापानको 9जनाको टिम र स्विजरल्यान्डको राजदूत आफै आएका थिए र कस्तो यस्तो गरिब देशमा यस्तो स्रोत साधनको कन्सट्यान्टभित्र रहेर पनि यस्तो काम गर्दो रहेछ भनेर खुद राजदूतले लेटर प्याडमा सही गरेर म पब्लिक गरिदिन्छु। त्यस्तो काम गरेर हामी बस्थ्यौँ। त्यहाँ 21 लाख भोट मसँग थियो, जबकि 6,25,000 मात्रै भोट खर्च भयो। एक भोटका लागि मान्छे मर्छन्, घुसै खाने हो भने अन्त जानु पर्दैन नि संसारमा, त्यही भोट बेचे त आइहाल्थ्यो नि पैसा।
भ्रष्टाचार विरुद्ध अभियानलाई तपाईँले देशव्यापी रूपमा लग्न सक्नुहुन्छ?
म त अहिले पनि लगिरहेको छु नि। तपाईँले अघि पहिला पहिला के गर्नुभयो भन्नुभयो नि, मैले अदालतमा त्यस्ता त्यस्ता ठाउँमा त्यहाँ काम गरेँ। 62 सालमा मैले सहकारी विभागमा काम गर्दाखेरि त्यो सहकारीको रकम पोको पारेर भाग्नेहरूलाई कारवाही गर्दा अन्नपूर्ण पोस्टमा मेरो चाहिँ 2 पेजलाई तपाईँले एकपटक पट्याउनु भयो भने त्यो पेजभरि यस्तो पो कर्मचारी भनेर छापिएको थियो। अरू विभिन्न ठाउँमा आएको थियो, उनी घुस खाँदैन भनेर ब्यानर न्युज आएको थियो, व्यापक आएको छ। मैले 20 किलो जति भेला गरेर राखिरहेको छु। अब कुनै दिन म तपाईँलाई डेमो गर्छु त्यसको।
अन्तिममा छौँ। हजुर। भ्रष्टाचार विरुद्ध अभियानमा लाग्नु भएको छ, सम्पूर्ण देशलाई के भन्नुहुन्छ?
म देशलाई त यो रज्जु प्रधानले प्रस्तुत गर्नुभएको र रामशरण पाठकले लेखन र निर्देशन गर्नुभएको 100 कडा 10 फिल्म हेरिदिनु पर्यो नेपाली जनता। 3 करोड विनम्र अनुरोध छ। यो प्रेम सन्जेलको अनुरोध हो कि 100 कडा 10 भन्ने एउटा सिनेमा छ, त्यो
हेरिदिनु पर्यो।
किन 100 कडा 10 नै किन हेर्ने?
100 कडा 10ले नेपालमा भ्रष्टाचार कसरी हुन्छ भनेर त्यसलाई पहिली बार नेपालको इतिहासमा फिल्ममा उतारेको रहेछ र विशुद्ध टेक्निकल फिल्म हो। नेपालमा भ्रष्टाचार कसरी हुन्छ, कुन हदसम्म हुन्छ र पारिवारिक दबाब कसरी आउँछ र त्यसको विरुद्धमा आफ्नै सन्तानले कसरी त्यो घुस खाने बाबुआमालाई थुक्छन् भन्ने पनि देखाएको र घर पनि छोडेर जान्छन् र मर्न आत्महत्या गर्न बाध्य हुन्। घुस जनताको रगत रहेछ, थुक्क म भनेर भन्ने मेसेज त्यसले दिँदो रहेछ। त्यसैले त्यो फिल्म हेरौँ र म त अनुरोध गर्छु लालबाबु पण्डितलाई, उहाँ मान्य मन्त्री हुनुहुन्छ, उहाँ मेरो घरको म घर भएको ठाउँको पनि प्रतिनिधि सभाको सदस्य हो, उहाँ बालवाला मन्त्री हुनुहुन्छ, उहाँ त भ्रष्टाचार विरोधी अभियन्ता। त्यो 100 कडा 10 भन्ने फिल्मलाई राष्ट्रिय फिल्म घोषणा गरिदिउँ। हाम्रो राष्ट्रिय रोग भनेको पनि भ्रष्टाचार हो। यसलाई अङ्ग्रेजीमा एउटा उखान छ, corruption is the killer disease of the regarding country भन्छ। Not only the regarding country, it can affect the whole world भन्छ। हामी भ्रष्टाचारी
करप्सन भनेको
देशको लागि क्यान्सर।
राष्ट्रिय रोग हो, राष्ट्रिय रोग हो। यसले देशलाई त खान्छै खान्छ, यो देश मार्फत अरू देशलाई पनि असर गर्छ। कालो पैसा लगेर स्विजरल्यान्डमा राखेको छ कि छैन भन्नु त, हाम्रो पैसा हो नि स्विजरल्यान्डमा राखेको। अब अहिले जस्टिफाई गर भन्छ, जस्टिफाई नगर्नेलाई नदिने भयो, अब त्यो पैसा त स्विजरल्यान्डको भयो।
भ्रष्टाचारले लुटिएको देश, पशुपति शर्माले गाएको गीत, प्रेम सञ्जेलको अभियान
त्यहाँनिर एकदम थोरै
पशुपति शर्माको गीत
को सम्बन्ध छ?
भयो त्यो
थोरै भयो। पशुपति शर्माको गीतमा I am agree with him absolutely. Pashupati शर्माको गीतमा भनेको कुरा थोर भयो, त्योभन्दा धेरै हदसम्म भ्रष्टाचार छ र 100 कडा 10 फिल्मले उठाएको छ। त्यो 100 कडा 10 फिल्ममा जति देखियो गीतमा त
त्यसो भए के थपिनु पर्थ्यो पशुपति शर्माको गीतमा?
धेरै कुरा थपिनुपर्छ, सबैतिर लुट छ, फर्सी कुहे चाहिँ कुहेको छ हाम्रो देश। फर्सी कुहेको त्यस बेला मात्रै थाहा हुन्छ जस बेला भेट्टामा समातेर उचालिन्छ, भेट्नु मात्रै आउँछ अनि बाँकी रहेको गेडो चाहिँ खोले भएर जान्छ। अहिले हाम्रो स्थिति त्यो देश त्यस्तो छ। गीतमा उहाँले नेपालको चित्र खिच्नु भएको छ। चोरको खुट्टो काट भन्दा मलाई किन पिर पर्नु पर्यो, तपाईँलाई किन पिर पर्नु पर्यो? चोरलाई पो पिर पर्छ त। लुट भने लुट्नेलाई पिर पर्छ, हामीलाई किन पिर पर्नु पर्यो? प्रधानमन्त्रीलाई किन पिर पर्नु पर्यो? गभर्मेन्टलाई किन पिर पर्नु पर्यो? अख्तियारलाई किन पर्नु पर्यो? फिल्म राइटर डाइरेक्टरलाई किन पिर पर्नु? जो भ्रष्टाचारी जसले लुटेको छ त्यसलाई पिर पर्ने हो नि, त्यसलाई त हामीले कारवाही गर्ने हो नि, हामीलाई किन पिर पर्नु पर्यो?
60 वर्षको अवधिमा देशले दुई तिहाईको सरकार प्राप्त गरेको छ। केपी शर्मा ओली देशका शक्तिशाली प्रधानमन्त्री बनेका छन्। त्यही शक्तिशाली प्रधानमन्त्रीको एउटा कर्मचारी आज देशलाई प्रधानमन्त्रीलाई सहयोग गर्ने बेला तपाईँको अभियानले प्रधानमन्त्रीको समृद्धिको यात्रामा ठेस पुग्न जान्छ कि जाँदैन?
कहाँ ठेस पुग्नु? मैले त प्रधानमन्त्रीलाई कहाँ भुइँबाट आकाशमा पुर्याउन खोजिरहेको छु। म त भ्रष्टाचार नगरौँ, भ्रष्टाचार गर्नेलाई कारवाही गरौँ, ऐन नियमले देश चलाउँ, गुन्डागर्दीले नचलाउँ, डोनगिरीले नचलाउँ, देशमा भ्रष्टाचार विरुद्धका अवधारणाका कुराहरू लागू गरौँ। सिनेमाले मेसेज दिन्छ भने सिनेमा ल्याउँ, तालिमले मेसेज दिन्छ भने तालिम ल्याउँ, भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गर्दाखेरि मेसेज ल्याउँछ भने सामाजिक बहिष्कार गरौँ। तथाकथित दलितलाई हामी बहिष्कार गर्छौँ, अब तथाकथित दलितलाई बहिष्कार गर्ने होइन, भ्रष्टाचारीलाई बहिष्कार गरौँ भनेर मैले भनेको छु। मैले भनेको कुरा त म त प्रधानमन्त्रीको मेनिफेस्टो, उहाँको मानवाणी कार्यान्वयनमा छु, तर दुर्भाग्य कुरा उल्टै मलाई पेलिरहेछ। अनि प्रधानमन्त्रीले भनेको र गरेको काम त मिलेन नि। मलाई उहाँलाई सोध्ने अधिकार छ नि, मैले अघि नै भने म पनि अभिव्यक्ति स्वतन्त्रता भएको नागरिक हुँ नि। त्यस कारणले भ्रष्टाचारले त हेर्नुहोस्, म दुई तिनवटा कुरा भन्छु। तपाईँले भ्रष्टाचार गर्नुभयो भने भ्रष्टाचार त जनताको पैसा खान्छ नि। भ्रष्टाचार गर्नु भएन तपाईँले राजस्व उठाउनु भने भन्सारमा राजस्व उठाउने मान्छेले 1 करोड उठाउने ठाउँमा 1 लाख घुस खान्छ, 1 लाख चाहिँ राजस्व उठाइदिन्छ, 98 लाख लिक गरो गरेन। त्यो यदि त्यो 98 लाख रुपियाँ उसले उठाइदिने हो भने त्यो 98 लाखले तपाईँलाई राजविराजमा विराटनगरमा भएको चामलको ट्रकको ढुवानी भाडामा यहाँ सब्सिडी दिन सकिन्छ, विराटनगरकै भाउमा यहाँ चामल खान पाइन्छ। हुम्ला जुम्लामा चाहिँ तपाईँलाई 200 रुपियाँ लिटर चाहिँ कुनै चिज छ भने त्यसको ढुवानी भाडा दिन सकिन्छ, त्यहाँ त्यो सस्तो हुन्छ। रक्सौलबाट तेल ल्याइन्छ, त्यो ट्रकको ढुवानी भाडा दियो भने रक्सौलको भाउमा, नेपालको भाउ त गोली मार्नुहोस्, इन्डियाको भाउमा यहाँ हामीले तेल दिन सक्छौँ। त्यसले राजस्व उनीहरूले खान्छन्, हामीलाई के चिलायो भनेर जनता बस्ने होइन। राजस्व जनताको हो, राजस्व भनेको देशको प्राण हो। त्यो भ्रष्टाचारीले खाइरहेका छन्, चाहे तिनीहरू नेता हुन्, चाहे कर्मचारी हुन्, चाहे तिनीहरू डन हुन्, चाहे ती जेसुकै हुन्, गिरोह हुन्। त्यसैले राजस्व भनेको जनताको, राजस्व भनेको देशको। त्यो राजस्व र त्यो देशको सम्पत्ति खानेहरूलाई त हामीले कारवाही गर्नु पर्यो नि। नेतालाई प्रधानमन्त्री कसले बनाएको? जनताले बनाएको हो कि होइन भन्नु त? अर्को तपाईँले अघि कुरा उठाउनुभयो दुई तिहाईको सरकार छ भनेर, यो जुन existing government is the too strong government of Nepalese history, Nepalese political scenario even in the past.
नेपालको इतिहासमै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री, शक्तिशाली सरकार।
इतिहासमा यस्तो इतिहासमा कहीँ छैन।
शक्तिशाली छ। यस्तो सरकार मैले बनेकै थाहा छैन। 40 वर्षले त म पनि जागिरे छु होइन, 18 वर्ष नभई त जागिर पनि पाइँदैन। त्यस कारणले यस्तो शक्तिशाली सरकारमा बसेर यस्तो तिघ्रा कमाउने काम गर्ने हो भने म त निर्वाचन आयोगमा दुई पटक, एक पटक जिल्लाको हाकिम र एक पटक क्षेत्रीय डाइरेक्टर भएर आएको, म धेरै राजनीति त जान्दिनँ होला, तर भोट कसरी आउँछ कसरी आउँदैन र अस्ति भोट दिएका मान्छेले यस्तो शक्तिशाली सरकार बनाएर 5 वर्ष फेरि फर्केर जाँदा जनताले के भन्छन्, राजनीतिशास्त्रको विद्यार्थी र निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर भएर अरू देशका 5वटा राजदूतले चिठी पठाएर प्रशंसा गरेर चुनाव गराएर आएको मान्छे मलाई अलिअलि थाहा छ, फर्किने बेलामा उहाँहरूले सम्झेर जानु होला। यो राजनीतिक शास्त्र पढाएको होइन, हुन त म राजनीति शास्त्रको विद्यार्थी हुँ, पऱ्यो भने म कतै पढ्न पढाउन पनि जान सक्छु, त यति सजिलो छैन।
Thank you very much Prem
र तपाईँहरूलाई पनि धन्यवाद, मेरो कुरा यति 3 करोड नेपालीसँग पुर्याइदिनु भयो, तपाईँलाई साथीलाई सबैलाई धन्यवाद।
Thank you very much.